यो चाहिँ थम्बनेलमै राख्ने।
वन मान्छे जस्तो।
दारी
Thank you. कहाँ तपाईँहरू पनि यता हाइकिङमा आउनु सक्नुहुनेछ। हेलो एभ्रिवान, welcome, यहाँहरूलाई स्वागत छ हाम्रो भिडियोमा। आज चाहिँ म भाइसँग उकालो झन्डी ए होइन के पो माने भन्ज्याङ जाँदैछु। अनि यता पछाडि हाम्रो भाइ बुहारीहरू पनि आउँदैछ, तिनीहरू चाहिँ खोइ कहाँ गयो थाहा छैन है। गाउँ नचढेको धेरै भयो, बाटोको अवस्था कस्तो छ थाहा छैन। यो बाटो चाहिँ पुरै बन्द थियो, तर पनि आज हामी यही बाटो आइरहेको छौँ। पर आउँदैछ दुईजना चाहिँ। अब हेरौँ बाटो कस्तो छ। अनि हामी आज पुगेर तपाईँहरूलाई माने भन्ज्याङको दृश्यहरू पनि हल्का हल्का देखाउने कोसिस गर्नेछु। ल अब बाटो आधी आधी बिच बिचमा हल्का हल्का भिडियो बनाउँछु, भेटौँला मासतिर। यो चाहिँ चिन्डे जाने बाटो हो, एकदमै ठुलो भएको रहेछ है। यहाँ चाहिँ मर्मत बाटो, मर्मत होइन बाटो बनाउने उयो चाहिँ भइरहेको रहेछ काम। टेम्पो पनि हिँडिरहेको रहेछ, कत्रो कत्रो उयोहरू काम गरिरहेको रहेछ।
सहरै भएछ क्या बाटो।
अन्त है यहाँ त कम्ता पानीले उयो भएको थियो, यस्तो भएछ हौ। ओइ कत्रो खाडा हौ यहाँ त कम्ता नि त्यो प्लास्टिकले छेकेर बाटो उयो गरिरहेको थियो है। बाटो त डेन्जर चाहिँ डेन्जरै रहेछ क्या, लडिजान्छ जस्तो डर पो लाग्दैछ त। आमामामामा, यो चाहिँ चिन्डे जाने बाटो हो, बाटो चाहिँ यस्तो रहेछ है, डेन्जर चाहिँ डेन्जर। यो बाटो नहिँडेको त कति वर्ष भयो, वर्ष होइन महिना, धेरै भयो नि है। अस्ति तल्लो बाटो आएको, तल्लो बाटो त हिँड्नु मन नलाग्ने, साह्रै लामो।
ल घरिघरि घुमेर यहाँ
कहाँबाट बल्ल बल्ल सौगातहरूको घर आइपुगिन्छ हौ। ए नि बाटो त यता त त्यस्तै छ त नि होइन, त्यहाँ अलिअलि मात्र छुको रहेछ। यो त पुरै खनेर पाङपुङै पारेको होला भनिरहेको थिएँ क्या मैले चाहिँ।
बजेट नै कति आउँछ?
अनि बजेट पनि कति आएको रहेछ नि होइन,
1 करोड 1 करोड 50 लाख कति हो?
80।
1 करोड 80 लाख।
80 लाख भने सुन, 1 80, 1 करोड 80 लाख भने त्यति पैसा केही होइन है।
अनि विकासको कार्यमा त खै सकिएन।
ए हो। ल हामी चाहिँ यो कुहिरो लागेको ठाउँमा जाँदैछौँ है। यो अम्लिसो त सबै पाकिगएछ, पानी नै छ नि।
अब यो चाहिँ उकालो।
हो, 40 रुपियाँ मुठा बाँधेको पनि अरे नि, कस्तो धुम्म परेको। यो चाहिँ चिन्डे डाँडा हो है गाइस, चिन्डे डाँडा। चिन्डे डाँडा पनि भरे जानुपर्छ ल, फर्किँदा छिटो भयो भने चाहिँ। जुत्ता त कति धेरै सुकाएछ हौ। यो माथिको त्यो टावरमा पनि चढेको छुइनँ हौ,
म त चढेको झार्दा पनि बनाइदिएला पुग्थ्यो होला।
बनाउनु त पऱ्यो नि त।
त्यति बेला अलिक पहिल्यै छिटो भिडियो बनाएको थिएँ।
अलिक छिटो हिँड्छ।
अब अहिले त्यति बेला झ्याउ भयो भिडियो बनाउनु, अब अहिले हिँड्नु पाइँदैन, भिडियो बनाउनु मन लाग्छ।
टाइम निकालेर हिँड्नु क्या, अब चाहिँ थाहा हुन्छ नि त, अनि यति टाइम लाग्छ यतिमा पुगिन्छ भनेर, अनि सजिलो हुन्छ नि। पालुवा पलाइरहेछ पुरा, अब चाहिँ मजा हुने रहेछ। एभोकाडोको बोट है त्यो सानो सानो, त्यो राम्रो देखेको क्या, चिल्लो चिल्लो पात। कस्तो मौसम क्या, धुम्म क्लिन भएको भए कति राम्रो हुन्थ्यो। कस्तो राम्रो क्या यो बनमाराको फुल देखेको है, पुस्स भएर पहेँलो भयो, गोल्डन टाइपको, सो फिल भयो, मजा भयो। यहाँको बाटो उयो माटै अर्कै छ नि।
पटरको बोट कस्तो दामी हौ।
बुढाबुढी मान्छेहरूलाई त म त्यति चिन्दै चिन्दिनँ,
म पनि चिन्दिनँ खासै त, म त कोही पनि चिन्दिनँ हौ।
केटाहरूलाई
त्यो यसरी अब भेटघाट आउजाउ नभएर, तर राम्रो होइन त्यस्तो, आफ्नो मान्छे चिनिँदैन कस्तो।
हो त अगम्बी भन्छ होला, उसले अब चिन्यो भने चाहिँ ठुलो गल्ती भन्छ।
अन्त अनि ठुलो पल्टिन्छ भन्छ होला,
त्यही भएर मलाई यो 7 नम्बरतिर सामातिर जानु अप्ठ्यारो लाग्छ।
तर अनि अब नचिनेपछि के गर्नु त। हाम्रो रमेशले चाहिँ सब चिन्छ है। भर्खर मकै लागेछ सबजनाले। आमामा यस्तोमा मकै पहिला हामी पनि लाउँथ्यौँ है। ए यता पनि बाटो पो बन्द रहेछ नि, यहाँ त बाटो त खराब छ त, झर्नुपर्छ कि। एक्सपर्ट है यस्तोमा कुदाउनु त, एक्सपर्ट एक्सपर्ट खतरा राइडर हो तिमीहरू पनि यस्तो ठाउँमा कुदाउने मान्छे। मलाई पहिला पहिला के लाग्थ्यो भने त्यो दामी दामी बाइकहरू जस्तै हिँड्छ नि अहिले सुरक्षाहरू, त्यस्तो बाइकहरू होस् होइन, अनि टाढो टाढो उयोमा जाने क्या सोच्थेँ क्या। अब उमेर पुग्दै गयो अनि सम्भव नहुने रहेछ भनेर सोचेँ, छैन आउँदैन अहिले। बाटो चाहिँ खराब रहेछ है, बाटो चाहिँ अब यहाँदेखि चाहिँ अलिक राम्रो, यतिको भयो भने त राम्रो हुन्थ्यो नि। बिजुली चाहिँ आएको छ है यस्तो बाटो भयो भने हल्का हुन्छ नि होइन स्पोर्ट बाइक। वा ल बादल पारीको गाउँ भनेको यही होला। ल खै कता हो केही देख्दिनँ ल म त। आउने खरहरू काट्दो रहेछ नि यता त, बुट्टा बुट्टा छ, नभए त मान्छेले खरै काट्नु छोडेको। के के रोपेको रहेछ हौ, कस्तो दामी यहाँ त।
जाउँ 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 जाउँ।
पारी नै जाने, पारी नै जानु अरे। ओइ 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 ओइ
भिड त बढ्दै रहेछ त
भिड हेर त, आमामामामा यो त पुरै पाटा गएको रहेछ है। दाउरा झार पलाएछ
तपाईँहरू लकडाउनको समयमै आउनु भएको हो।
होला हौ, त्यस्तै
त्यति बेला त भर्खर
त्यस्तै बेला आएको होला। आमामामा जङ्गल है, लेकको जङ्गल पनि अर्कै खाले हुने क्या। के के को रुख हो, के के को रुख हो। यो त लेक हो नि है उमेश। यो स्कुटी बाइक नभएको भए म यहाँ आइपुग्थेँ त। बिचरा म आउनु भ्याउँदिनँ थिएँ, के गर्नु मोटो भएर हिँड्नु सकिँदैन। कस्तो राम्रो कुहिरो निस्किँदैछ हौ।
यहाँदेखि मुनि त अन्त त्रिशुली जस्तै हो,
अन्त पहिला हो त्यस्तो थियो, हामी आउँदा त्यो एउटा रुखहरू थिएन क्या, एउटा एउटा मात्र कि सुसु सबै त्यो झरेर डोजरले खनेर त माटो झरेर।
तल्लो बाटै देखिन्छ।
अँ रोकी नरोकिने लडी झर भने रोकिँदैन यहाँदेखि ओह्रालो त। ओहो
त्यो मैले भनेको त्यो चाहिँ त्यो ठाउँ जोगी
ए पोखरी, पोखरी पनि छ भनेको।
त्यो तर पोखरीमा पानी
ए उ त्यो पारीको।
त्यहाँ फागुन पूर्णिमा मेला पनि न
ए
त्यहाँ जोगी पहिला होम लगाएको अरे।
हामी पहिला पनि यहीँ त आएको नि होइन बुहारी? ल हाम्रो उयो चाहिँ यही हो। अनि यहाँ त नि सिस्नो त पाउँछ जस्तो छैन त नि,
रमेश भन्छु नि त।
कस्तो कालो माटो खनेर हौ यता त। ओहो
खनेको अस्ति जुन सुकिकन नयाँ आएकै छैन होला क्या, कसले खान्छ भनेर
अब जुकाले खाने ठाउँमा लेकमा आएको छौँ, जुकाले खाइहाल्छ नि। आमामा यस्तो कस्तो लागिरहेछ बुहारी।
मजा आउँदैछ। अह जुकाको डर लाग्दैछ, मैले नुन बोकेको छु।
चराहरू कराएको सुन्दा कम त मजा आएन।
यो ठाउँ एउटा
के खाने एक्सट्रिम?
पानी खाने म अहिले पानी
अब सिस्नो टिप्नुको लागि चाहिँ मेरो भाइहरू चाहिँ एनर्जी ड्रिङ्क खाँदैछ है। अब एनर्जी ड्रिङ्क। यस्तो दामी बादल कुदिरहेछ साँच्चै। यहाँ त उयो बनाउनु पर्ने उमेश, आनन्द हो।
पानी मिसाऊ, पानी
हाम्रो टोलीहरू चाहिँ है यता।
पानी हालौँ नि।
हालौँ हालौँ।
मलाई चाहिँ बाइक कुदाउनु सक्ने भने चाहिँ म राइड जान्छु जस्तो लाग्छ क्या मलाई त केटीहरू देखेर। घरमा स्कुटी कुदाउनु सक्दिनँ।
तिमी आँट गर्नु सक्दैनौ,
यिनीहरूको त युट्युबबाट पैसा आउँछ।
सिक्नु नि त।
आँट गर्नु सक्दैनौ।
बेबो कुन कुन ठुलो हो र?
बेबो त ठुलो छ नि हौ, दिदीहरू काटेको नि 5-2 यो बेबो 5-2 कि 5-3 हो।
त्यसको बुढा खै त त्यो बाहिर
छैन,
5।
यस्तो शीतल भयो यहाँ चाहिँ, झन् शीतल भयो। यहाँ हो सिस्नो टिप्ने ठाउँ। मलाई सिस्नोले झ्याम्कायो नि त खुट्टामा।
म त सिस्नो होइन होला भनेर।
अँ यहाँ झ्याम्माइदियो।
देखिँदैन नि त पहिला त झप्पा त त।
ओ यो सब
अथा कम्ता पोलेन।
यो खोल्छु त
अनि म त यो बोर्ड हेरेर त यहाँदेखि त पुग्दैन नि त अनि यो बोर्ड
आइ त्यसलाई न किन सिधै होला त, के हावाले भङ्गाइदिएको?
सिमेन्टले जाम गरेको।
ए यता बाटो यहाँबाट चाहिँ कहाँ जान्छ नि?
अनि यो बोर्ड हेर्नु म त चिनाएर उँभोतिर आएको छ।
ए उहाँ जाने।
ए उता झन्डी डाँडा।
ऊ त्यहाँ सिस्नो हेर, त्यही हो।
कुन बाटो?
पातले सिस्नो। अँ हो त्यही हो। तर यो कस्तो फोहोर बनाएको, आमामामा कम त फोहोर होइन।
चाँदी बजार जाने बाटो चाहिँ यो
त्यो रन्डी डाँडा पनि पुग्छ
यो चाहिँ कहाँ जान्छ उमेश?
सानो छ त बाटो अनि।
तेरो चक्कु छ भने त भाइ अलिकति यहाँ
जानुपर्ने।
भाइ
हजुर
भेला पारेर टिपौँ।
बाटो सानो छ त अनि।
होइन, हिँड्दै ऊ हो क्या
ए
चिम्टा बना त रमेश।
पदमार्ग।
ए पद्मार्ग हो, हिँड्नु पर्थ्यो हौ बाइकमा भन्दा त अलिकति नि।
ब्याटिसको क्याफे ए कान यस्तो खालको खोजिरहेको
के अरे
उयो पारी चाहिँ कहाँ हो? धनकुटा हो कि क्या हो उमेश? यहाँ पारीको गाउँहरू चाहिँ धनकुटा हो कि के हो?
यता सबै धनकुटा।
ए हामी त खतरा ठाउँमा पो आइपुगेछौँ त यार।
यो अहिले पनि धनकुटाको।
कस्तो दामी क्या शीतल।
वार्ड नम्बर 8 र 9।
यो चाहिँ डागबुङराङ भञ्ज्याङ हो। डागबुङ डागबुङ डागबुङ।
जुन एउटा प्लास्टिक हो जुन ला त त्यो डिक्की खोल्यो भने त्यहाँ
यसले पढ्नु पनि ठिकै त, 6 जस्तो देख्छ नि त नि, 6 बजे डाँडा भने।
म टिकट खोल्नु आएन, आउँछ अहिले फेरि आएन।
ऊ पर त आमामामा कुहिरो फुस्सु निस्केको। हामी चाहिँ अहिले ठ्याक्कै डागबुङराङ भञ्ज्याङ आइपुगेको छौँ। यो चाहिँ धनकुटा र सुनसरीको सिमाना होला होइन बुहारी? यहाँ चाहिँ एकदमै ऐसेलु पाकिरहेको छ। मेरो भाइहरू चाहिँ सिस्नो टिप्नु गइसक्यो, अनि एकजना चाहिँ सिस्नोले टिप्छ भन्दै पोल्छ भन्दै ऐसेलु टिप्दै खाँदैछ।
कस्तो मिठो
म पनि ऐसेलु टिपी खानु पर्यो है। आमामामा ऐसेलु त कति धेरै छ ऐसेलु। हँ
भेट्दिनँ छु नि त
भेटेन? ए वाउ, झन् तल त कति धेर छ। यहाँ चाहिँ अलिक टिप्ने ठाउँ सजिलो छ नि त, मान्छेले खाएछ क्या।
यहाँ सजिलो
तलतिर कति छ लट्टै देखिरहेको छु मैले। ए ऐसेलु, वाउ यमी।
सजिलो छ नि त नि मान्छे। मिठो
मिठो मिठो भन्दै खै मिठो।
खाए ल
तर मलाई त अमिलो अमिलो भयो, चखिलो भयो।
खाए ल
हामीले चाहिँ पर गुराँस देख्यौँ, अनि त्यही भएर गुराँस टिप्न जाँदैछौँ है। त्यो छैन
जुका लागेको जस्तो म त भर्खरै खाइदिएँ क्या,
जुगा सोच क्या सोच, कहाँ जुगा लाग्छ?
चिसो भएको अलिकति चिसो भएको जुका लागेको जस्तो लाग्छ क्या। पिकनिक जान्छ क्या रमेशहरू त्यस्तै आउँथ्यो नि।
अँ
त्यहाँ पनि छ गुराँस।
कहाँ छ? ऊ माथि रहेछ, टन्न रहेछ त्यहाँ त झन्।
अँ त्यहाँ पनि रहेछ गुराँस।
त्यहाँ थुप्रो रहेछ, यहाँ रहेछ, तर सबै टिपिसकेको हो क्या यो। ए गुराँसको बोट छ यहाँ।
सिस्नो छैन यहाँ चाहिँ झाडीमा।
सुकुन भनेको यो हो क्या। हामीभन्दा मुनि चाहिँ गुराँसको फुल छ है। यहाँ चाहिँ यस्तो छ। म चाहिँ यहाँ डिलमा आएको छु होइन, यस्तो डरलाग्दो छ।
दुई चार महिना घुमाउनु मलाई
ओह मेरो भाइहरू चाहिँ यो जङ्गलभित्र पसेको छ सिस्नो खोज्नु।
माया तिमीले लन्डनमा।
हामी चाहिँ यहाँ यत्तिकै घुम्दैछौँ। वा मजा आयो। अलिकति कुदेको कस्तो सास फुलेको क्या।
आउने चाहिँ कसरी हो? रातो तपाईँको माथि रातो देख्दैछ। भेट्यो त, त्यहीँबाट भेट्नुहुन्छ त। आयो बाँदर। एउटा बोटमा एउटा थियो, बोट होइन एउटा रुखमा एउटा रहेछ फुल चाहिँ, त्यो पनि टिपिएको छ। गस्याङ घिस्रिँदै एउटा फुल लिएर आउनु हुँदैछ।
बल्ल झऱ्यो। ए मैले टिपेर ल्याएँ। यतिको लागि कम्ती दुःख गर्नु पऱ्यो। हेर
वाउ सुन्दर।
ल तिम्रो लागि लाली गुराँस।
के हो यो? राष्ट्रिय फुल।
ल तिम्रो लागि
Thank you.
कहाँदेखि लिएको हौ मैले? आमामा ल जाउँ, दुइटा सबै छिपी गएछ क्या।
कतिवटा दुईटा?
जाउँ जाउँ। हो त्यसरी गर्दा नाच्दै हिँड। अब यहाँबाट तल झऱ्यो भने चाहिँ मोबाइल मान्छे केही नि भेटिन्न होइन। यस्तो डिलमा बसिरहेछ हामी चाहिँ। ओए
चक्कर लाग्दैन। ओबी कसम कहाँ पुग्यो हौ? आफै गएको फिल भएको हौ।
टाढो होइन।
आमामा कस्तो गुल्डिँदै गएको क्या,
ल कति मजाले चरा कराइरहेछ है। हामी चाहिँ दुईजना यहाँ खुब रमाइलो भइरहेछ आज आमाजु बुहारीको।
तलदेखि बोलाउँदैछ सिसिनो पार्टीले।
भाइहरूले चाहिँ सिस्नो टिपेर बोलाउँदैछ। अब हामी चाहिँ ऐसेली टिप्नु पर्नेछ होइन। हाम्रो काम चाहिँ ऐसेली टिप्ने। यता हेर न एकचोटि,
ऐसेले टिप्ने कस्तो धुत्रियो।
एकदमै रमाइलो भएको अवस्था छ है। तपाईँहरू पनि यता हाइकिङमा आउनु सक्नुहुनेछ, एकदम राम्रो छ यताको वातावरण पनि, ठाउँ पनि एकदम राम्रो होइन।
कस्तो चिल्यो त दिदी।
वाउ, अबै खोइ खोइ
जुत्ता पस्दैन नि। जुत्ता खोल्नु टोक्दैछ।
खोइ हेरौँ। छ्या के हुँदैन ए आयो मारिहाल्यो नि। यता हेर त, जो डर्छ र उसलाई नै चाहिँ टोक्नु अरे झन्। अम्बो क्या छिटो छिटो लम्केको क्या। नमारौँ ल, जाओस्।
कालो हरामी अघि
मजा आयो।
हेर्दा बाहिरदेखि चिल्ला।
कहाँ छ? यसो यसो। आयो
अब अझै हेर्दिनँ दिदी, हेर्दिनँ त।
तिमी धेरै डराउँछौ अनि छ त्यो होइन होइन त्यो के नि छैन।
यो चाहिँ के हो?
मेरो हेर त, मेरो छ कि ब्यागतिर।
छैन तपाईँको त खै
धेरै डराउँछौ अनि। आमामा दुइटा जुका परेछ। यसले त खाएछ, यो त ढाडिरहेछ,
नै, म त कस्तो अब त्यहाँ बस्छु म त कस्तो
ढाडेछ यो चाहिँ।
उयो बोक्नु तपाईँको लुगा बोक्नु
अनि कस्तो पैसा तिरेर जुकाले टोकाउँछ, तिमी चाहिँ त्यस्तो फ्रीको माल पाउँदा पनि।
त्यतिका।
ल जाउँ भयो, झऱ्यो हाम्रो फुल। छैन छैन अब त।
म त कट्टु खोल्दै हेर्छु एकचोटि।
ला कटुको झन् पछि जान्छ अनि। ल जाउँ, बर्बाद पारिहाल्यो नि जुकाले टोकेर।
छैन
कस्तो अनुभव भयो जुकाले टोकेर?
मोटो लास्ट डर लाग्छ क्या मलाई। दुख्छ कि दुख्दैन तर कस्तो
आयो मैले चाहिँ फेरि अर्को गुराँसको फुल पनि टिपेँ है। ब्याग पो राम्रो हुने रहेछ यहाँ ठक्क राखेर। उफ
अनि सदिने त्यो एकै खालको लाग्छ।
टोक्छ है जुकाले फेरि त, डिल डिल नबस्छ।
भाउजू ढुङ्गा माथि म त टिप्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो।
उफ्रेर नि त नि। सिस्नो चाहिँ त्यति ल्याएछ, यहाँ पनि
मलाई नै हान्नु होइन।
ले जाउँ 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 तल जाउँ।
छ। जाउँ अब ऐँसेलु टिप्दै टिप्दै। अब भने हामी चाहिँ ओह्रालो लाग्दैछौँ होइन। अब अलिअलि ऐँसेलु टिप्ने अनि त्यसपछि सिस्नो टिप्दै टिप्दै ओह्रालो जाने। हामी यहाँबाट चाहिँ अब लाग्यौँ। माथि आउँदैछ बाइक स्कुटी चाहिँ, म चाहिँ अगाडि अगाडि हिँड्दैछु। एकदम शीतल छ अनि त्यही भएर म चाहिँ हिँडेको बिस्तारै जाँदैछु म चाहिँ। यहाँको वातावरण यस्तो छ, एकदमै राम्रो। लाली गुराँस निकै फुलेको रहेछ, तर अहिले चाहिँ सकेछ क्या।
सबै झरिसकेछ, दुई तिनवटा चाहिँ टिपेर ल्याइयो। जस फुल चाहिँ हेरियो, लाली गुराँस कस्तो दामी छ क्या यहाँको ठाउँ। फुलहरूले कसलाई खोज्छ, यहाँ कहाँनिर पो देखेको थिएँ मैले तर भुले।
हेरि नै राख्नु।
हेरिराख्नुहोस्, गुड्किन्छ कतिखेर गुड्किन्छ कि भन्दै आयो। अनि
यहाँनिर सुरुक्क चिप्ल्याएको नि त्यो त।
ला ससुर त त्यहाँ गुड्किन्छ कि भन्दै हेरिराख्नु, साँच्चीकै गुड्की गयो भने त है
भिडियो बनाइराख्नु
गुड्किने चान्सेस छ क्या त्यहाँ 50%, त्यही भएर नि। हामीले चाहिँ ऐँसेलु भेटायौँ यहाँ होइन बाटोमा। माथि चाहिँ मेरो भाइ टिप्दैछ, हामी चाहिँ यहाँ ऐँसेलु टिप्नु लागेको। तल्लोपट्टि चाहिँ उमेश टिप्न, कति धेरै छ त्यहाँ पाकेको। यो भित्र रहेछ नि, अब को जाने त नि, सकिँदैन, कोतार्छ काँडाले। ऐँसेलुको पात, ए ऐँसेलु मुनि मुनि चाहिँ रहेछ क्या, अब यो हुँदैन योभन्दा।
राख्नुपर्छ भनेको भरे त
अँ आफै होइन, अमिलो छ।
रसिलो छैन त्यो, हिजो पानी परेकोले होला क्या, नभए त पुरै रसिलो हुनु पनि
ल कहाँनिर झुप्पै देख्थेँ, ऊ तल पनि रहेछ।
बाटै भयो।
यो हो नि त अर्ग्यानिक फल होइन, केही बिनाको,
न मल छ, न मल परेको, न मान्छेले रोपेको।
न पानी न के होइन।
लुगा तान्छ हौ भाइ।
ला पसिगयो त त्यो त।
पसेको कि त्यहाँ राम्रो देख्दै थिएँ मैले होइन,
हो नि, कत्रो ठुलो यो।
कप्प खाइँदैन,
राम्रो देख्दै थियो सटर पसेको।
यता हेरेर कप्प खा त। अँ वन मान्छे जस्तो भइगएको छस् कि, तर दारी जुङ्गा पालेर के हो त्यस्तो।
लु हान्यो हान्यो।
साँच्चै खतरा देखियो होला है यो चाहिँ थम्बनेलमै राख्ने।
अँ वन मान्छे जस्तो,
दारी
झन् नझान्नु न।
वन मान्छेले जङ्गलमा ऐँसेलु टिपेर खाँदै गरेको भनेर हाल्दिनँ।
त्यो चाहिँ स्क्रिनसट गरेर मलाई पनि फोटो पठाउनु, म पनि त्यही थम्बनेल बनाउँछु।
गयो त त्यो त, कहाँ गयो? अघि पनि भित्र पसेको भए थियो उहाँ पर।
अलिक सजिलो रहेछ
ए हाम्रो ऐँसेलु चाहिँ यति भयो, यस्तो दामी।
लाग्दैछ। म चाहिँ ऐँठी जुकाको डरले
बोकेर झरेर।
त्यहाँनिर
स्कुटीमा छु।
कोही कोही मान्छेहरू चाहिँ यहाँ जुकाले टोक्छ भनेर मरि काटे झरेको होइन, जुका चाहिँ कहाँ कहाँ पसिसक्यो, अघि जङ्गलमा सु गर्नु पसेको थियो।
यता त चिरचिर गर्दैछ नि त नि।
ठुलो पो रहेछ त है।
आज बाहिर यहाँ चाहिँ पारिदिन्छु म।
ऐँसेलु टिप्दैछ, यस्तो दुःख गर्दैछ मेरो दुईजना भाइले। काँडै काँडा छ यो ऐँसेलुको, कम त काँडा छ।
म मेरो पनि भिडियो बनाउनु
आमामामा हेर त काँडा। ल लु म त आइनँ है, त्यो फुल त होइन अरे। कहाँ पसेको रमेश त खोल्सातिर? कुक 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 कुक। ला सिस्नो टिप्ने मान्छे त लिपस्टिक पो लाउँदैछ। है तेरिका बाँदरहरूले लपार्ला है। किन ढिलो गरेको? जुकाले टोक्यो? किन ढिलो गरेको?
जुका हेरेको नि
छक्क पर्नु छ जुका।
के यो बोकेर आयो कहाँनिर बोकेर
जुका चेक गरेको। ए
के हो,
कापे ग्याटिसको कापे बनाउँछु भन्नुहुँदैछ, त्यहाँ रहेछ त कापे।
क्याफे लानु पर्ने हो।
ए कापी त्यो त लानुपर्ने छ केटा, के कापको ठिक हो?
ए सेम छ त।
कस्तो खालको घाम लागेको क्या यहाँ त। क्या शीतल भयो यहाँ बस्दा है। भाइहरू चाहिँ सिस्नो टिप्दैछ, यहाँ मेरो बुहारी ऐँसेलु टिपी खाँदैछ। मौसम चाहिँ यस्तो छ, मजाले बादल पनि घरिघरि लाग्छ, घरिघरि डुम्म हुन्छ, घरिघरि उज्यालो हुन्छ। यहाँको उयो नै बेग्लै क्या। वाउ, कति राम्रो देखेको। यस्तो ठाउँमा घर छ है। यहाँ त स्वर्गीय आनन्दै होला है बस्नु। तर जस आफूलाई चाहिने सामानहरू चाहिँ एकदम गाह्रो क्या है लिनु, बजार जानु चाहिँ गाह्रो।
बस खानु सजिलो।
बस्नुको वातावरणको उयोले चाहिँ एकदम राम्रो, शीतल न शीतल है। यस्तो मकै लगाएको छ पुरै जोतेर यहाँ। यसपालि अलिक पानी नपरेर सब ठाउँमा ढिलो मकै रोप्नु, नभए यतिखेर त वैशाखमा त कत्रो कत्रो भइसक्नु पर्ने हो। माघ फागुनमै मकै लाउँथ्यो मान्छेहरूले पहिला पहिला। कस्तो आनन्द भयो, आनन्द। घरमा बस्दा बस्दा दिक्क भएको थियो।
माने भन्ज्याङ माने भन्ज्याङ
यहाँ बसौँ न एकछिन, आनन्द भइरहेछ। आऊ न यहाँ, यहाँ आऊ, भिडियो बनाउनुपर्छ, टिकटक बनाऊँ। ल हामी चाहिँ हिँड्दै हिँड्दै माने भन्ज्याङसम्म जानु लागेको। बाटोमा फुल टिपेको भाइहरू चाहिँ सिस्नो टिपेर आउँछ पछि पछि, हामी चाहिँ हिँड्दैछौँ। ए यहाँको मौसम यस्तो छ, वा कस्तो शीतल भएको क्या।
आगे आगे तपाईँको गोला।
उता गुराँसको फुल
अघि हेरेको मैले।
अघि जाँदा एउटा कुरा नोटिस गरेँ बाटोमा अघि, बनमाराको फुल गोल्डन कलरको बाटैभरि।
बनमाराको फुल गोल्डन कलरको चाहिँ कस्तो हुन्छ मलाई देखाउनु ल।
वाउ, ल कम्ता राम्रो देखेको होइन।
के को फुल हो यो चाहिँ?
यो चाहिँ फल छ, यसलाई के भन्छ,
फलको फुल हो।
आमामा फुल क्या। गुराँसको फुल चाहिँ टन्नै छ तर टिप्नु नसक्ने अवस्था। ए मास्ती, यता मासतिर थुप्रो रहेछ, माथि माथि हेर, मासतिर माथि माथि रहेछ हौ। के पर्छ पर्छ आँखामा, झन्डै मऱ्यो यार। कस्तो नमिठो भयो, आँसु आँसु भयो। यहाँको मौसम चाहिँ मान्नुपर्छ है, छिनमै घाम लाग्छ छिनमै है। क्या सुहाना मौसम है। गीत गाउ त बहिनी, नाच त एकचोटि। अनि दिल हे मस्ताना, कस्तो दामी देखेको हौ बाटो ठाउँ यस्तो छ। यता चाहिँ लाली गुराँस टन्नै पाइने रहेछ।
भाउजू जस्तै बरु मिसेक
हामीहरूले जुका देखेको पनि छैन होला, याद पनि भएको छैन त्यो होला।
बुढो कन्ने बुढो हुनुहुन्छ,
हाम्रो चाहिँ टोलीहरू यहाँ आराम गरिरहेको अवस्था छ।
कन्ने बुढो त के बिहे गर्नुभएको, बुढीले छोडेको, उहाँको मात्रै ठुलो थियो क्या, हाम्रो पनि थियो तर हाम्रो चाहिँ सानै थियो।
माने भन्ज्याङ भन्छ यसलाई चाहिँ। हामी चाहिँ अहिले ठ्याक्कै माने भन्ज्याङमा छौँ। अब यो सिँढी देखिरहेको चाहिँ त्यो चाहिँ सुलीथान मन्दिर, सुलीकोट भन्छ यता मन्दिर कता छ त्यो जाने बाटो।
गयो निकाल्यो निकाल्यो त्यति बेला पारेर अनि कहिले हगेर पुरिराख्नुहुन्थ्यो।
अनि यता चाहिँ धरानबाट आउने बाटो, यता चाहिँ
के को त्यो होइन यिनीहरूले साह्रो कोताल्छ भनेर त्यो जरा
अघि गएको बाटो चाहिँ यता छ।
ए
निकालेको निकालेको हामी।
ए
भिडियो बनाइरहेको किन गएको? पेट्रोल लाउँदैछ, यो चाहिँ सेम पेट्रोलै देखायो पऱ्यो।
सेम पेट्रोल देख्ने क्या।
जुकाले टोकेको जस्तो चाहिँ अहिले चाहिँ फिल हुँदैछ, कता कता चिलाउँदैछ कि दुख्दैछ। ल भयो मलाई त
पनि त दामी
फुट्दैन त ल, आउनु बाहिर फुट्छ तपाईँले मेरो।
एक्सट्रिम खाएर पुरा न्यु खोज्नु थाल्यो त बुहारी त भाइहरूसँग। आमामा आमामा अलिक उफ्र न, अलिक उफ्रेको भएन, बुरुक बुरुक उफ्रिनु पऱ्यो। बुरुक उफ्रिनु पऱ्यो। ल
पागल हुँदैछ। भुँडी त पड्केन, भुँडी त पड्केन।
के हो यस्तो चाहिँ, उठाएको भाउजूलाई। मलाई बुहारी फेरि एकचोटि ट्राई गर्ने हो कि। उता चाहिँ आए कोखा दुखो भन्छ, कोखा छाम्छ कहाँ त उयोहरू क्या ढाडहरू छामी हिँड्छ।
भाउजूले दिदी चाहिँ उफ्रा ढाँटो चाहिँ होइन,
उफ्रिँदैन नि, अलिक साह्रो उफ्र भनेको त।
भुँडी फुटेन भएको।
चलिराखेको त लडाएर।
कस्तो यो चाहिँ माने भन्ज्याङ हो। अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ खुब रमाइलो गऱ्यौँ, बुहारी लडेर हाँस्दा हाँस्दा पेट पुरै दुख्यो होइन। अब यहाँबाट चाहिँ हामी ओह्रालो जान्छौँ। यहाँबाट उकालो जानु पनि रहर छ, तर धेरै सिँढी माथि टाढै छ जस्तो लाग्यो। यहाँ चाहिँ अब नेक्स्ट टाइम जाउँला है। अब हामी चाहिँ यहाँबाट धरानतिर लाग्छौँ। मैले चाहिँ भेटाएँ बनसुपारी। यहाँ अब टिपेर यसलाई चाहिँ कस्तो हुँदो रहेछ ल।
हामी यसरी क्या पोकाबाट यसरी माछा मार्न आउँदा यो डाँडा निक्लेर यसरी फेरि ओह्रालो तल खोला झर्नु अनि फेरि
हामी कति हाइटमा छौँ होइन?
ए यस्तो नाच्ने काँडा घारी नरोक्ने।
एकछिन नाक बन्द गरेर खाइदिनु।
अलिकति हनी हाल्ने दुध अनि एउटा अन्डा टप्प पारेर खाँदा लडेको चट्ट हुन्छ। यो 2 नम्बर ए होइन नि, यो 2 नम्बर नि, ए यो 1 नम्बरै हो त नि।
यो दुई नम्बर हो।
हो, कति राम्रो देखेको,
बाफोकदेखि माथि ए बाफोक
साँच्चै राम्रो देखेको यहाँबाट त। ओहो,
के पिच हुँदाखेरि कस्तो दामी देखिन्छ होला है।
यो ठाउँ त ओभर राम्रो हुन्छ पिच भयो भने त, मान्छेहरूलाई घुम्नु आउनु सजिलो क्या।
पिच भयो भने त अनि 10 मिनटको बाटो। यो पनि अन्त्य गरिसकेँ,
हाम्रो चटपटे आइसक्यो। ल अब चाहिँ
हो र? ए खिच्ने फेरि बिचमा लाउँदा हुँदैन त नि।
खाम खाम,
माथि नै झर्दै गरेको बेला अन्त्य गरेको।
ए
उसको त अघि सिधाइसकेको। रमेश कहाँ गयो?
बनाएर दाँत फुल्यो, दाँत फुल्यो। औँसी खाएर।
ल हामी चाहिँ धरान झरिसकेको छौँ। आजको हाम्रो यो भिडियोलाई चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेटौँला।